लाइफलाइन मिडियाको प्रस्तुति।
ॐ शिवाय गौरी बदनाम जवृन्द सूर्याय दक्ष धुरनाशकाय श्री नीलकण्ठाय वृषभध्वजाय तस्मै शिकाराय नमः शिवाय। देश विदेशमा रहनुभई लाइफलाइन मिडियाको यो युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरू, नियमित साप्ताहिक राशिफलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म हुँ यहाँहरूको चिर परिचित ज्योतिषी गुरु दीपक सुवेदी अर्थात् दीपक गुरु। दर्शक महानुभावहरू, राशिफल लगायतका विभिन्न नयाँ नयाँ विषयवस्तु सँग सम्बन्धित सामग्री हेर्न तथा उपलब्धिमूलक जानकारी पाउन लाइफलाइन मिडियाको यो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न भने नबिर्सनुहोला, साथै सँगै रहेको बेल आइकन पनि दबाउन नबिर्सनुहोला। दर्शक महानुभाव, सुरु गरौँ यस हप्ता अर्थात् विक्रम सम्वत 2075 साल फागुन 26 गतेदेखि चैत्र 2 गते सम्म अर्थात् इस्वी सम्वत 2019 मार्च 10 देखि 16 तारिकसम्मको साप्ताहिक राशिफल। मेष राशि। मेष राशि हुने व्यक्तिहरूको आफ्नो राशिमा मंगल ग्रह विराजमान भइरहेका छन्। यसैगरी राहु ग्रह तृतीय स्थानमा र गुरु बृहस्पति नवम, शनि र केतुलाई साथमा लिएर बसेका छन्। दशौं स्थानमा शुक्र, 11औं स्थानमा सूर्य र बुध रहेका छन्। सूर्य ग्रह चैत्र 1बाट 12औं स्थानमा जाँदैछन् र चन्द्रमाले यो साता तपाईको राशि अथवा लग्न भावदेखि चौथो स्थानसम्मको यात्रा गर्ने तयारी गर्दैछन्। यो अवस्थामा रहेको ग्रह गोचरले तपाईको लागि साताको सुरुमा काममा सफलता मिल्ने देखिएको छ। मान सम्मान प्राप्त हुने, यश कीर्ति बढ्ने, मानसिक शान्ति मिल्ने देखिएको छ। कुटुम्बिक सम्बन्धमा सुधार आउने र नयाँ सम्बन्ध कायम हुन सक्नेछ। व्यावसायिक उन्नति हुन गई आय आम्दानी पनि बढ्नेछ। सामाजिक एवं जनसेवा तथा परोपकार आदि कार्यमा सरिक हुन पाइनेछ। बोली व्यवहारले मान्छेलाई प्रभाव पार्न सकिनेछ। बिहिबारपछि शारीरिक स्फूर्ति एवं उमङ्ग बढेर आउनेछ, तर पनि विशेष काममा सफलता पाउन अलि कठिन देखिएको छ। दैनिकी कार्यबाट भने केही लाभ मिल्ने देखिएको छ। यो साता तपाईले गुरु गणपति र मा इन्द्रायणी एवं भैरव देवको साथमा भगवान हनुमान वीर र मा बगलामुखीको उपासना तथा श्रद्धा भक्ति बढाउनु शुभदायक हुने देखिन्छ। वृष राशि। वृष राशि हुने महानुभावहरूको लागि यो साता दोस्रो स्थानमा राहु, गुरु बृहस्पति, शनि र केतु आठौंमा, शुक्र नवौं, सूर्य र बुध दशौं स्थानमा, चैत्र 1 गतेबाट सूर्य 11औं स्थानमा जानेछन् र मंगल 12औं स्थानमा रहेका छन्। चन्द्रमाले यो साता तपाईको 12औंदेखि तृतीय स्थानसम्मको यात्रा गर्नेछन्। यो स्थितिमा रहेको ग्रह गोचरले तपाईको लागि साता सुरुमा आकस्मिक रूपमा पारिवारिक आवश्यकता थपिने र खर्चको मात्रा बढ्ने सक्ने देखिएको छ। काम कार्यमा अवरोध आइलाग्ने पनि हुन सक्नेछ। सरसामान तथा धन सम्पत्ति हराउन सक्ने पनि सम्भावना देखिन्छ। अलि सावधानी अपनाउनु पर्ला। मङ्गलबारबाट भने स्थितिमा सुधार आउने देखिएको छ। मानसिक एवं शारीरिक उमङ्ग बन्नेछ। व्यवहारिक कर्माभ्यास बढाउन सकिनेछ। रमाइलो वातावरण र मिष्ठान्न भोजनको अनुकूलता मिल्नेछ। व्यावसायिक उन्नति हुन गई आर्थिक लाभ गर्न पनि सकिनेछ। नाता कुटुम्बिक सम्बन्ध जोडिनेछ। सामाजिक काम कार्यमा संलग्न हुन पाइनेछ। बोली व्यवहारले मान्छेलाई प्रभाव पार्न सकिनेछ। यो साता तपाईले भगवान हनुमान एवं गुरु गणपति मा बगलामुखी र भैरव देवको भक्ति स्तुति गर्नु अझ शुभ फल वृद्धिकर हुने देखिन्छ। मिथुन राशि। यो हप्ता मिथुन राशिको लागि राहु लग्न स्थानमा अथवा राशि भावमा रहेका छन्। बृहस्पति, शनि र केतु ग्रह सातौं स्थानमा, शुक्र आठौं, सूर्य र बुध नवौं, चैत्र 1बाट सूर्य दशौंमा जाने र मंगल ग्रह 11औं स्थानमा रहेका छन्। चन्द्रमाले 11औंदेखि दोस्रो अथवा दोस्रो स्थानसम्मको यात्रा गर्ने देखिन्छ। यो प्रकारको ग्रह गोचरले मिथुन राशि हुनेहरूको लागि साताको मध्यसम्म सङ्घर्षप्रद रहे पनि अन्त्यमा सफलता दिने खालको देखिएको छ। सुरुमा केही मात्रामा व्यावसायिक प्रगति हुने र काम कार्यमा सहज वातावरण सिर्जना हुनेछ। प्रतीक्षा गरिरहेको तथा आउन पर्ने आर्थिक सहयोग र आश्वासन मिलेको कामले उपलब्धि प्राप्त हुन ग्रहको अवरोध देखिएको छ। साथमा मंगल र बुधबार उल्टै खर्चको मात्रा बढ्ने साथै काम कार्यमा दिक्कत हुने तथा सङ्घर्ष पर्ने पनि देखिएको छ। धैर्यता र व्यवहारिकताको निकै आवश्यकता देखिन्छ। बिहिबारबाट स्थितिमा सुधार आउनेछ। काम कार्यमा सफलता, उन्नति, प्रगति हुनेछ। मानसिक शान्ति एवं शारीरिक स्फूर्ति बढ्नेछ। सौहार्द वातावरण बन्नेछ। यो साता तपाईले महावीर हनुमान, भैरवदेव र मा बगलामुखी एवं मा इन्द्रायणीको स्तुति आराधना गर्नु शुभ फल वृद्धिदायक हुनेछ। कर्कट राशि। कर्कट राशिका व्यक्तिहरूको लागि यो सातामा बृहस्पति, शनि र केतु छैटौं स्थानमा, शुक्र सातौं, सूर्य र बुध आठौं, चैत्र 1बाट सूर्य नवौंमा, मंगल दशौं र राहु बाह्रौंमा रहेका छन्। चन्द्रमाले दशौंदेखि लग्न अथवा राशि भावसम्मको यात्रा गर्ने देखिएको छ। यस प्रकारको ग्रह गोचरले कर्कट राशिको लागि यो साताको सुरुमा व्यावसायिक लाभ एवं सफलता प्राप्त गर्न सकिनेछ। उच्च तहसँगको सम्पर्क जोडिने र काम कार्यमा सहयोग पनि मिल्नेछ। राजनीति, समाजसेवा तथा नोकरीमा भूमिका तथा जिम्मेवारी एवं पदीय हैसियत प्राप्त गर्न सकिनेछ। उद्योग धन्दा आदि फस्टाउनेछ। मङ्गलबारपछि महत्त्वपूर्ण मानिएको काममा अवरोध आउने देखिन्छ। सहयोगको आश्वासन पनि बीचमै हराउनेछ। बिहिबारपछि घरायसी तथा पारिवारिक सरसामान जोडिने, यात्रा हुन सक्ने जस्ता कार्यमा केही खर्च हुन जानेछ। काम कार्यमा पनि आकस्मिक अवरोध र स्वास्थ्यमा समस्या थपिन सक्नेछ। संयमपूर्वक जनव्यवहार गर्नु उपयुक्त हुनेछ। तपाईले यो साता भगवान सूर्यनारायणको साथमा मा इन्द्रायणी र मा बगलामुखी एवं गुरु गणपतिको उपासना गर्नु शुभ फल वृद्धिदायक हुनेछ। सिंह राशि। यो सातामा सिंह राशिको आफ्नो राशिदेखि पाँचौं स्थानमा बृहस्पति, शनि र केतु रहेका छन्। शुक्र छैटौं, सूर्य र बुध सातौं, चैत्र 1बाट सूर्य आठौं, मंगल नवौं र राहु 11औंमा रहेका छन्। चन्द्रमाले नवौं स्थानदेखि 12औं स्थानसम्मको यात्रा गर्नेछन्। यस प्रकारको ग्रह गोचरको योगले सिंह राशिको यो साता धेरै पक्षमा अनुकूल देखिएको छ। व्यावसायिक क्षेत्रमा सुधार आई लाभांश बढ्नेछ। विशिष्टतम व्यक्तित्वहरूसँग दर्शन भेट मिल्दा महत्वाकांक्षा पनि बढेर आउनेछ। राजनीति तथा समाजसेवा एवं जागिर आदिमा प्रतिष्ठा एवं भूमिका र उपलब्धि मिल्नेछ। उद्योग धन्दा तथा व्यवसायबाट राम्रो लाभ गर्न सकिनेछ। साथ सहयोग पनि मिल्नेछ। विशेष काममा विशेष भूमिका निर्वाह गर्न सकिनेछ। समयलाई चिनेर महत्त्वपूर्ण कार्यलाई फत्ते गरिहाल्नु बुद्धिमानी हुनेछ। यो साता तपाईले भगवान सूर्यनारायण, यसै गरी भगवान श्रीहरि, गुरु गणपति, मा इन्द्रायणी एवं महावीर हनुमान र भैरव देवको स्तुति, आराधना, उपासना गर्नु शुभकर हुनेछ। कन्या राशि। कन्या राशिका व्यक्तिहरूको यो सातामा बृहस्पति, शनि र केतु चौथो स्थानमा, शुक्र पाँचौं, सूर्य र बुध छैटौं, चैत्र 1बाट सूर्य सातौं, मंगल आठौं र राहु दशौं स्थानमा रहेका छन्। चन्द्रमाले आठौंदेखि 11औं स्थानसम्मको यात्रा गर्नेछन्। यस प्रकारको ग्रह गोचरले साता सुरुमा कन्या राशिको लागि कष्टकर र क्रमशः आशा, अपेक्षा एवं आश्वासन पनि मिल्ने तर काममा सफलता पाउन तथा उपलब्धि हात पर्न अलि गाह्रो पर्ने खालको देखाइरहेको छ। आइतबार सोमबार स्वास्थ्यमा मन्दता आउन सक्ने तथा दीर्घ रोगीलाई बढी कष्ट हुने सम्भावना छ। काम कार्यमा पनि अडचन नआउला भन्न सकिन्न। सावधानी अपनाउने र इष्टदेवको भक्ति बढाउनु हितप्रद हुनेछ र पनि अप्रत्याशित रूपमा साथ सहयोग जुट्ने र व्यावसायिक रूपमा पनि केही उपलब्धि भने मिल्नेछ। मङ्गलबारबाट क्रमशः स्वास्थ्यमा सुधार आउने छ भने धार्मिक एवं सामाजिक कार्य सम्पादन गर्न सकिनेछ। क्रमशः विशिष्ट व्यक्तित्व तथा निकायसँग सम्पर्क स्थापित हुनेछ। सामान्य लाभ मिले पनि मुख्य काममा अडचन आउने देखिएको छ। यो साता तपाईले भगवान गुरु गणपति, महावीर हनुमान एवं मा बगलामुखी र भैरव देवको स्तुति, भक्ति, उपासना गर्नु उचित हुनेछ।
ग्यास्ट्रिक, कब्जियत, गानोगोला, आउँ, colitis, IBS, jaundice, ulcer, piles जस्ता पेट सम्बन्धी समस्याहरू, युरिक एसिड लगायतका वात रोगहरू, नपुंसकता, शीघ्र पतन, यौन शिथिलता, भिरिङ्गी जस्ता यौन रोगहरू, सेतो पानी बग्ने, युरिन इन्फेक्सन लगायतका स्त्री रोगहरू, मोटो तथा दुब्लोपन, पत्थरी, पिनास, दम, खोकी, कोल्ड एलर्जी, टन्सिल लगायतका रोगहरू, डिप्रेसन, तनाव, एन्जाइटी लगायतका मानसिक एवं आत्मबल कमजोर जन्य समस्याहरूको आयुर्वेदिक एवं मेडिटेसन विधिबाट उपचार गरिने। ओम आयुर्वेद आरोग्यशाला आयुर्वेद ऋषिहरूको साधना, गुरुकुल एवं परम्परागत अभ्यासमा आधारित उपचार पद्धतिलाई प्रयोग गरिरहेको ओम आयुर्वेद आरोग्यशाला। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ। फोन नम्बर 01 44 31 747, 98 41 22 31 26 तथा कोहलपुर बाँके 081 540 534, 98 48 18 52 41। इमेल arogyashala@gmail.com।
ज्योतिषाचार्य डबल गोल्ड मेडलिस्ट एवं आयुर्वेद वैद्यराज दीपक गुरुसँग आफ्ना विभिन्न समस्या, आयुर्वेदिक उपचार तथा वास्तु सम्बन्धी कुनै पनि विषयमा प्रत्यक्ष भेटेर परामर्श लिन र उपचार गराउन चाहनुहुन्छ भने ज्योतिष परामर्श केन्द्र एवं ओम आयुर्वेद आरोग्यशालामा सम्पर्क गर्नुहोस्। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ। फोन 4431747, मोबाइल 9841223126।
Email astrodipakguru@gmail.com।
तुला राशि। तुला राशिको व्यक्तिहरूको लागि यो साता बृहस्पति, शनि र केतु तेस्रो स्थानमा, शुक्र चौथो, सूर्य र बुध पाँचौं, चैत्र 1बाट सूर्य छैटौं, मंगल सातौं र राहु नवौंमा रहेका छन्। चन्द्रमाले सातौं स्थानदेखि दशौं स्थानसम्मको यात्रा गर्दैछन्। यस प्रकारको ग्रह योगले, गोचरले तुला राशिको साताको सुरुमा जोस जाँगर एवं फुर्ती फार्ती बढेर आउनेछ। काम कार्यमा सफलता मिल्नेछ। दाम्पत्य तथा प्रेम सम्बन्धमा सुधार आउने र जीवन साथी अथवा प्रेम साथीबाट सुख एवं साथ मिल्नेछ। तर कसै कसैलाई कपट प्रेमको पनि सम्भावना छ। ख्याल पुर्याउन बुद्धिमानी हुनेछ। दैनिक व्यवसायमा प्रगति हुन गई लाभ हात पार्न सकिनेछ। मनोरम स्थानको भ्रमण हुनेछ। मंगलदेखि बिहिबार मध्याह्नसम्म स्वास्थ्यमा समस्या आउन सक्नेछ। काम कार्यमा पनि विभिन्न बाधा व्यवधानको सामना गर्न नपर्ला भन्न सकिन्न। धैर्यताको खाँचो देखिएको छ। आकस्मिक लाभ भने हुने देखिन्छ। उपरान्त स्थितिमा केही सुधार भएर आउनेछ। भाग्य वृद्धि हुनेछ। धार्मिक कार्यमा सफलता र व्यावसायिक उन्नति हुन गई लाभको साथमा सन्तुष्टि पनि मिल्नेछ। यो साता तपाईले भगवान सूर्यनारायण, भगवान विष्णु र गुरु गणपतिको आराधना गर्नु शुभप्रद हुनेछ। वृश्चिक राशि। यो साता वृश्चिक राशि हुने व्यक्तिहरूको बृहस्पति, शनि र केतु दोस्रोमा, शुक्र तेस्रोमा, सूर्य र बुध चौथो, चैत्र 1बाट सूर्य पाँचौमा, मंगल छैटौँ, राहु आठौँ स्थानमा रहनेछन्। चन्द्रमाले छैटौँ स्थानदेखि नवम स्थानसम्मको यात्रा गर्नेछ। यो स्थितिमा रहेको ग्रह गोचरले वृश्चिक राशिको लागि साता केही पक्षमा उपलब्धिमूलक रहने देखिएको छ। सुरुमा दैनिकी व्यापार व्यवसाय एवं कर्म क्षेत्रमा उन्नति हुन गई लाभ एवं उपलब्धि हात पार्न सकिनेछ। खेलकुद आदि प्रतिस्पर्धामा अग्रता मिल्नेछ। शारीरिक आरोग्यता एवं कान्तिमा वृद्धि हुनेछ। क्रमशः दाम्पत्य तथा प्रेम सम्बन्धमा सुधार एवं सहजपन आउनेछ। मनोरञ्जनात्मक वातावरण बन्नेछ। रमाइलो ठाउँको यात्रा हुन सक्नेछ। र पनि आकस्मिक मतभेदका अवस्थालाई अथवा सम्भावनालाई पनि ग्रहले देखाइरहेको छ। कसै कसैलाई आशा निराशामा बदलिन पनि सक्नेछ। साताको अन्त्यतिर एकाएक स्वास्थ्यमा समस्या पर्न सक्ने छ। दीर्घ रोगीले बढी ख्याल पुर्याउनुहोला। तथापि अप्रत्याशित रूपमा आकस्मिक लाभ हुने सम्भावना भने सुरक्षित रहेको छ। यो साता तपाईले भगवान सूर्यनारायण र महावीर हनुमान एवं भैरव देवको आराधना उपासना गर्नाले ग्रहजनित बाधा अडचन हटाउन मद्दत मिल्नेछ। धनु राशि। यो साता धनु राशि हुने व्यक्तिहरूको गुरु बृहस्पति, शनि र केतु ग्रह लग्न अथवा तपाईको आफ्नो राशिमा रहेका छन्। शुक्र दोस्रो, सूर्य र बुध तेस्रो, चैत्र 1बाट सूर्य चौथोमा, मंगल पाँचौं र राहु सातौंमा रहेका छन्। चन्द्रमाले पाँचौं स्थानदेखि अष्टम स्थानसम्मको यात्रा गर्नेछन्। यस प्रकारको ग्रह गोचरले तपाईको लागि साता लाभकर रहने देखाइरहेको छ। सुरुमा समयको सदुपयोग गर्नाले बुद्धि विकास भई ज्ञानात्मक सफलता हासिल गर्न सकिनेछ। विद्या बुद्धि बढ्ने र लेखन तथा अध्ययनमा सफलता मिल्नेछ। शरीरमा आरोग्य लाभ हुने र कान्तिमा वृद्धि हुनेछ। जोस जाँगर र प्रख्याति बन्नेछ। थाती रहेका काम फत्ते गर्न सकिनेछ। शुक्र र शनिबार रङ्गरास बन्नेछ। प्रेम अभिलाषीहरूको लागि समय अनुकूल रहेको छ भने दाम्पत्य सम्बन्धमा माधुर्यता थपिनेछ। रमाइलो भ्रमण हुने सम्भावना छ। व्यापार व्यवसाय आदि पेसा कर्मबाट लाभ गर्न सकिनेछ। शनिबार स्वास्थ्यमा मन्दता आउन सक्नेछ। तथापि विपरीत लिङ्गीले कुनै विपरीत रोलमा पनि पार्न सक्ने छ, ख्याल गर्नुहोला। यो साता तपाईले शनि महाकाल एवं भैरव देव तथा गुरु गणपति भगवान श्री हरि र मा बगलामुखीको स्तुति आराधना गर्नु ग्रहको दुष्प्रभावलाई कम गर्न मद्दत मिल्नेछ। मकर राशि। यो साता मकर राशि हुने व्यक्तिहरूको शुक्र लग्न अथवा तपाईको आफ्नो राशि भावमा रहेका छन्। सूर्य र बुध दोस्रो, चैत्र 1बाट सूर्य तेस्रो, मंगल चौथो, राहु छैटौं, गुरु शनि र केतु ग्रह 12औं स्थानमा रहेका छन्। चन्द्रमाले चौथो स्थानदेखि सातौं स्थानसम्मको यात्रा गर्नेछन्। यस प्रकारको ग्रह गोचरले तपाईलाई यो साताको सुरुमा अपेक्षा एवं आश्वासन पुरा हुन कठिन पर्न सक्ने देखाइरहेको छ। काम कार्य एवं बोली व्यवहारमा सजग हुन पर्ने समय छ, अन्यथा वाद विवादको झन्झट आइलाग्न पनि सक्नेछ र पनि आकस्मिक लाभ एवं सफलता मिल्ने देखिएको छ। मंगलबारबाट समय र अवसरको सदुपयोग गरेको खण्डमा मानसिक एवं बौद्धिक क्षमतामा वृद्धि हुनेछ। सन्ततिको पक्षबाट सन्तुष्टि मिल्नेछ। विद्या तथा बुद्धि ज्ञानले मान्छेलाई प्रभाव पार्न सकिनेछ। व्यावसायिक उन्नति हुने छ। क्रमशः आरोग्य लाभ मिल्नेछ। केही अडचन हुनेछ तथापि उपाय गरे विपक्षीसँग सम्झौता गर्न पनि सकिनेछ। यात्रा योजना बन्नेछ। यो साता तपाईले भगवान सूर्यनारायण, पवनपुत्र हनुमान, भैरव देव एवं गुरु गणपतिको साथमा मा बगलामुखीको श्रद्धा भक्ति एवं स्तुति गर्नु शुभप्रद हुनेछ। कुम्भ राशि। कुम्भ राशिका व्यक्तिहरूको लागि यो साता सूर्य र बुध लग्न अथवा राशि भावमा तपाईको आफ्नो राशिमा चैत्र 1बाट सूर्य दोस्रो स्थानमा, मंगल तेस्रोमा रहिरहेका छन्, राहु पाँचौं र गुरु बृहस्पति शनि र केतु 11औं, साथै शुक्र 12औं स्थानमा रहेका छन्। चन्द्रमाले तेस्रो स्थानदेखि छैटौं स्थानसम्मको यात्रा गर्नेछन्। यस प्रकारको ग्रह गोचरले साता तपाईको लागि ठिकै फलदायी रहेको देखाइरहेको छ। जनव्यवहारमा प्रभाव बढेर जानेछ। सामाजिक सम्बन्धको विकास हुनेछ। व्यापार व्यवसाय एवं कर्म क्षेत्रमा उन्नति हुन गई लाभ मिल्नेछ। शारीरिक स्फूर्ति र काम कार्यमा रुचि बढेर आउनेछ। साताको मध्यतिर सहकर्मीसँग विचार विभेदको सम्भावनालाई पनि नकार्न नसकिने देखिएको छ। केही हदसम्म पारिवारिक असमझदारीको झमेला पनि झेल्नुपर्ने देखिन्छ र पनि आकस्मिक लाभ एवं सफलता मिल्नेछ। बिहिबार पछि लेखन एवं अध्ययनमा सफल हुन सकिनेछ। क्षणिक भए पनि सन्तानको क्षेत्रबाट पनि सन्तोष मिल्नेछ। आफन्ती जनको शुभ समाचार प्राप्त गर्न सकिनेछ। यो साता भगवान सूर्यनारायण, भगवान श्रीहरि र भैरव देवको श्रद्धा भक्ति स्तुति गर्नु तपाईको लागि शुभकर हुनेछ। मीन राशि। मीन राशि हुने व्यक्तिहरूको यो साता राहु ग्रह चौथोमा, मंगल दोस्रो, गुरु शनि र केतु दशौं, शुक्र 11औं र सूर्य र बुध 12औं स्थानमा रहेका छन्। चैत्र 1 गतेबाट सूर्य लग्न अथवा तपाईको राशिमा आउनेछन्। चन्द्रमाले दोस्रो स्थानदेखि पाँचौं स्थानसम्मको यात्रा गर्नेछन्। यो ग्रह गोचरले तपाईलाई साता सामान्यतया उपलब्धिमूलक रहनेछ। ह्रास आएको नाता कुटुम्बिक सम्बन्धमा सुधार आउने देखिएको छ। धन धातु एवं खजाना सम्पत्ति थपिनेछ। सामाजिक काम कार्यलाई पनि समय दिनुपर्नेछ। मान्छेलाई बोली व्यवहारले आकर्षण गर्न सकिनेछ। मंगल र बुधबार पुरुषार्थ गर्ने आँट आउनेछ। पुरुषार्थ बढेर आउने भएकोले रोकिएर रहेका काम कार्य पुरा गर्न सकिनेछ। व्यवसायबाट आर्थिक उन्नति हुनेछ।
बिहिबार पछि भने काम कार्यमा अवरोधको सामना गर्न पर्ने सम्भावना छ, विवादको पनि सम्भावना छ र पनि सोच विचार तथा योजनाभित्र नभएको तर्फबाट लाभ एवं उपलब्धि मिल्नेछ। आउने प्रस्ताव एवं सङ्गतको भने ख्याल गर्न पर्ने देखिएको छ। यो साता तपाईले भगवान महावीर, हनुमान, गुरु गणपति र भैरव देवको साथमा भगवान सूर्य नारायण एवं भगवान श्री हरि र मा बगलामुखीको सेवा आराधना गर्नु शुभदायक हुनेछ।
ग्यास्ट्रिक, कब्जियत, गानो गोला, आउँ, colitis, IBS, jaundice, ulcer, piles जस्ता पेट सम्बन्धी समस्याहरू, युरिक एसिड लगायतका बाथ रोगहरू, नपुंसकता, शीघ्र पतन, यौन शिथिलता, भिरिङ्गी जस्ता यौन रोगहरू, सेतो पानी बग्ने, युरिन इन्फेक्सन लगायतका स्त्री रोगहरू, मोटो तथा दुब्लोपन, पत्थरी, पिनास, दम, खोकी, कोल्ड एलर्जी, टन्सिल लगायतका रोगहरू, डिप्रेसन, तनाव, एन्जाइटी लगायतका मानसिक एवं आत्मबल कमजोर जन्य समस्याहरूको आयुर्वेदिक एवं मेडिटेसन विधिबाट उपचार गरिने। ओम आयुर्वेद आरोग्यशाला आयुर्वेद ऋषिहरूको साधना, गुरुकुल एवं परम्परागत अभ्यासमा आधारित उपचार पद्धतिलाई प्रयोग गरिरहेको ओम आयुर्वेद आरोग्यशाला। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ। फोन नम्बर 01 44 31 747, 98 41 22 31 26 तथा कोहलपुर बाँके 081 540 534, 98 48 18 52 41। इमेल arogyashala@gmail.com।
यो रह्यो साप्ताहिक राशीफल। यो राशीफल हेरिसकेपछि यहाँहरूलाई कस्तो लाग्छ, यहाँहरूको विचार अथवा तर्क अथवा सल्लाह सुझाव लेख्न भने नबिर्सनुहोला, कमेन्ट गर्न नबिर्सनुहोला र यहाँहरूलाई राम्रो लाग्छ, उचित लाग्छ भनेदेखि लाइक गर्न र यसलाई सेयर गर्न पनि अथवा सेयर गरेर पनि सहयोग गर्नुहुन हामी अनुरोध गर्दछौँ। र राशीफल हेर्दाखेरि अथवा सुन्दाखेरि पढ्दाखेरि राशीफल चाहिँ जन्म कालमा रहेका सम्बन्धित ग्रहहरूसँग पनि डिपेन्ड हुन्छन्। सम्बन्धित ग्रहहरू शुभ रहेको खण्डमा राशिफलमा बताएका ग्रह चाहिँ फलहरू शुभ फलहरू बढी मिल्ने हुन्छ भने जन्मकालमा सम्बन्धित ग्रहहरू प्रतिकूल अथवा अकारक रहेका छन् भने राशिफलमा बताएका प्रतिकूल फलहरू बढी मिल्ने हुन सक्छ। यसरी पनि बुझ्नुहोला भन्ने अनुरोध गर्न चाहन्छु। र यो देशभन्दा बाहिर रहनुहुने, नेपालभन्दा बाहिर रहनुहुने महानुभावहरूलाई नेपालसँग यहाँहरू रहेको स्थानको समयको जति अन्तर छ त्यति समयको हिसाबले पूर्वमा रहनुहुने महानुभावहरूलाई पछिसम्म र पश्चिममा रहनुहुने महानुभावहरूलाई सोभन्दा अघिदेखि सम्बन्धित फलहरू लाग्न सक्ने हुन्छ। यसरी बुझ्नुहोला। यो मैले विगतका राशिफलहरूमा पनि बताउँदै आइरहेको कुरा हो। त दर्शक महानुभावहरू, आजको राशिफल, यो साप्ताहिक राशिफलको प्रस्तुतिबाट मैले यहाँहरूसँग बिदा माग्ने अनुमति चाहन्छु। यो साता यहाँहरूको सुखमय भएर बितोस्, मङ्गलमय भएर बितोस्, साथै सुखदमय भएर बितोस्, सफलमय भएर बितोस्। मनमा मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्। मनमा तनमा जोस जागर बढिरहोस्। यहाँहरूलाई हार्दिक शुभकामना छ। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः। यो राशि।